नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। मोर्चाले गरे आज नगरपालिका चुनाव उम्मेद्वारहरूको घोषणा। मनसोङ स्थित इच्छे गाउँ बन्दै गरेछ पर्यटकहरूको मुख्य केन्द्र। आगामी नगरपालिका चुनावको निम्ति आज गोजामुमो पार्टीले विभिन्न वार्डका उम्मेद्वारहरूको नामावली घोषणा गरेको छ। नगरपालिका चुनाव हेतु आज पार्टी उम्मेद्वारको नामावली घोषणालाई लिएर यहाँको 8 माइल अवस्थित एउटा होटलमा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङको उपस्थितिमा सभा सम्पन्न भएको छ। उम्मेद्वारको नामावली घोषणालाई लिएर बसेको उक्त सभा आज दुई चरणमा सम्पन्न भएको थियो भने पहिलो चरणमा राखिएको सभामा 9 जना उम्मेद्वार क्रमैले 2 नम्बर वार्डबाट छिरिङ योन्जन, 7 नम्बर वार्डबाट विमला छेत्री, 12 नम्बर वार्डबाट सुभाष गुप्त, 14 नम्बर वार्डबाट एडवर्ड लेप्चा, 16 नम्बर वार्डबाट वरुण भुजेल, 18 नम्बर वार्डबाट मुन्ना लामा, 19 नम्बर वार्डबाट सूर्यश्री घिमिरे, 21 नम्बर वार्डबाट पासाङ छिरिङ शेर्पा अनि 22 नम्बर वार्डबाट फुप छिरिङ तामाङ रहेको सभासद आरबी भुजेलले जानकारी गराएका छन्।
यो प्रेस मार्फत म सम्पूर्ण कालेबुङ नगरपालिकाका नागरिकहरूलाई यो सचेत गर्न चाहन्छु र आज घोषणा गरिएका उम्मेद्वारहरूमध्ये 2 नम्बर वार्डबाट छिरिङ याङजो भुटिया भगवती पनि उहाँलाई भनेर चिन्ने गरिन्छ र 7 नम्बर वार्डबाट विमला छेत्री, 12 नम्बर वार्डबाट सुभाष गुप्त अनि 14 नम्बर वार्डबाट एडवर्ड लेप्चा, 16 नम्बर वार्डबाट पुरानै सिटिङ क्यान्डिडेट वरुण भुजेल, 18 नम्बर वार्डबाट पनि पुरानो सिटिङ क्यान्डिडेट मुन्ना लामा, त्यसपछि 19 नम्बर वार्डबाट सूर्यश्री घिमिरे, 21 नम्बर वार्डबाट पासाङ छिरिङ शेर्पा अनि 22 नम्बर वार्डबाट छिरिङ तामाङ। यसरी 9 जना उम्मेद्वारहरूलाई आज नामाङ्कन पत्र भरिहाल्नको लागि यसरी आदेश गरिएको छ र उहाँहरूको नाम हामीले यसरी उहाँहरूको हातमा हामीले पार्टीको टिकट पनि थमाइसकेका छौँ र आगामी चुनावलाई लिएर यसरी प्रक्रिया हाम्रोबाट सुरु भइसकेपछि भोलि गएर हामीले बाँकी उम्मेद्वारहरू पनि घोषणा गरिसकेपछि हामीले हाम्रो पार्टीको मेनिफेस्टो जो रहन्छ र पार्टीको कतिवटा नीतिहरूको कुरा हुन्छ त्यो लिएर हामी फेरि प्रेसमा आउनेछौँ। नोमिनेसन भोलि भरिनेछ, 9 जनाको नोमिनेसन भोलि भरिनेछ। आज भर्ने कामहरू भइरहेको छ। नोमिनेसन भर्नको लागि नामाङ्कन पत्र भने भोलि नै बुझाउने काम भएको छ।
यसरी नै दोस्रो चरणको सभामा वार्ड नम्बर 4बाट रुबेन खवास, वार्ड नम्बर 13बाट कुमार चामलिङ, वार्ड नम्बर 17बाट इन्द्र गजमेर, वार्ड नम्बर 20बाट सोनाम पाल्देन भोटिया अनि वार्ड नम्बर 23बाट लमु छिरिङ भोटिया लगायत 14 जना उम्मेद्वार आज घोषणा गरेको छ। मनसोङ सिन्कोना बगानको बर्मेक गाउँदेखि 1.5 किलोमिटर उचाइमा रहेको इच्छे गाउँ हाल पर्यटकहरूको निम्ति मुख्य केन्द्र बनेको छ। यस व्यवसायीले गाउँको आर्थिक विकासमा मेरुदण्ड बनेको छ।
समतलबाट पहाड घुम्न आएका प्रायजसो पर्यटकहरू हाल गाउँ बस्तीमा फस्टाइरहेको पर्यटनमा आकर्षित हुन थालेको छ। कालेबुङ भित्र पर्ने मन्सोङ सिन्कोना बगानको बर्मेक गाउँदेखि 1.5 किलोमिटरको दूरीमा रहेको छ इच्छे गाउँ।
70-72 सालमा फरेस्ट एरिया पर्यो यो।
फरेस्ट एरिया हुन्छ, under forest department, ranger, beat officer, यो हुनाले गर्दा चाहिँ उनीहरूको अन्डरमा भएकोले उनीहरूले भिजिटमा आउँदाखेरि चाहिँ यो जग्गाबाट चाहिँ के देख्यो भनेदेखि चाहिँ कञ्चनजङ्घा 1 नम्बर, 2 नम्बरमा सनसेट, यहाँको ग्रिन भ्यू, त्यहाँदेखि लिएर सिक्किम, नाम्ची, राबङ्लो, दार्जिलिङ, यो सब देख्दा चाहिँ त्यही बिट अफिसरले चाहिँ इच्छा गाउँ भनेर उसले खासमा भनेको थियो। यही नामलाई चाहिँ फेरि इच्छे गाउँ भयो।
यस गाउँमा कुल 28 परिवारहरू बसोबासो गर्छन्। हाल यहाँको मूल आय स्रोत नै पर्यटन रहेको छ।
28 फ्यामिलीमा तपाईँको अहिले लगभग 14-15 घरले चाहिँ सुरु गरिसक्यो, मतलब कम्प्लिट भइसक्यो।
सुरु गर्दैछ।
र बाँकी जो छ तिनीहरूले पनि स्टार्टिङ चाहिँ गर्दैछ, 2 रुमदेखिको 4 रुम, 4 रुमदेखिको 6 रुम चाहिँ गर्दैछ।
गाउँमा प्रायजसो परिवार सामान्य स्तरमा रहेको छ। विगतका समयहरूमा यस गाउँलाई बेकारी समस्याले संक्रमित रहेको थियो। पेदुङका सामाजिक कार्यकर्ता तथा पर्यटन व्यवसायी सेवस्टिन प्रधानले गाउँका केही युवाहरूलाई पर्यटकहरूका निम्ति घरको कोठामा नै होमस्टे सञ्चालन गर्ने सुझाव दिएका थिए। उक्त युवाहरूले उनको सुझावलाई स्वीकारे अनि सुरु भयो गाउँको कथामा एक नयाँ अध्याय।
रेसी खोला सेबिस्टिन प्रधान फाउन्डर, त्यसले गर्दा ऊ आएर चाहिँ उसले पनि भने कि यो जग्गामा चाहिँ एकदम टुरिस्ट आउँछ, यो कञ्चनजङ्घा, यो सनसेट, यो एकदम भ्यूहरू हेर्दाखेरि चाहिँ यहाँको एकदमै राम्रो पोजिसन छ, तिमीहरूले एकदम ट्राई गर, रुम बनाऊ, टुरिस्ट एकदम कन्फर्म आउँछ भन्ने हिसाबले 2012 देखि चाहिँ हामीले यो टुरिज्मको स्टार्ट गऱ्यौँ।
वर्ष 2012 सालदेखि यस गाउँमा देशी पर्यटकहरू भित्रन थालेको हो। वर्षभरिमा हजारौं पर्यटकहरूले यस गाउँमा रात काट्ने गरेको छ। पहाडको विभिन्न ठाउँहरूमा घुमिसकेपछि पर्यटकहरू आफ्नो इच्छा पूर्ण गर्नका लागि इच्छे गाउँमा आउने गरेको क्षेत्रका पर्यटक व्यवसायी लक्ष्मण भुजेल बताउँछन्।
यहाँनिर ट्रेकिङ छ, भ्यू त अलरेडी यो सिक्किम भ्यू पुरा देखिहाल्छ, नाम्ची, राबङ्लो, दार्जिलिङ, नामथाङ, त्यहाँदेखि लिएर ट्रेकिङ यहाँदेखि सिल्लरी जानु सक्यो, यहाँदेखिको दामसाङ फोर्ट जानु सक्यो, यहाँदेखिको रमिते जानु सक्यो, यहाँदेखिको सौरेनी जानु सक्यो, यहाँदेखिको भुमरी डाँडा जानु सक्यो। त्यो हेर्दाखेरि चाहिँ यहाँको इच्छा पुरा भयो भन्ने कुरो चाहिँ टुरिस्टले बुझाउँदैछ कि यहाँको फरेस्ट छ, फरेस्टमा हरिण भेट्नु सक्छ, कहाँ हरिण कालिसहरू जङ्गलको पाखीहरू भेट्नु सक्यो। त्यसले गर्दाखेरि चाहिँ यो जग्गामा चाहिँ टुरिस्टहरूले भन्दैछ कि इच्छा गाउँमा इच्छा पुरा भयो। र त्यसले गर्दाखेरि टुरिस्टहरू अहिले हाम्रोमा मोटामोटी बुकिङ आउँदैछ डाइरेक्ट कलकत्तादेखि नै।
पर्यटकहरूका निम्ति आफूहरूको अतिथि संस्कार मुख्य विषय रहेको बताउँछन् उनी।
यही भ्यू, यही ट्रेकिङ, हस्पिटालिटी यो सब मिलाएर चाहिँ एक प्रकार राम्रै बुकिङ अहिलेसम्म आउँदैछ।
यस व्यवसायले गाउँमा हुने उत्पादनहरूमा पनि सहयोग मिल्ने बताउँछन् भुजेल। इच्छे गाउँ प्राकृतिक रूपले पनि सुन्दर रहेको छ भने यहाँबाट कञ्चनजंघा अनि टिस्टा नदीको सुन्दर दृश्यले पनि पर्यटकहरूलाई आकर्षण गर्ने गरेको छ। तर गाउँको पर्यटन व्यवसाय पनि उत्तिकै चुनौतीपूर्ण रहेको छ। गाउँमा जाने सडकको दुरअवस्था रहेको छ भने पार्किङको ठाउँ नै छैन। पिउने पानीको अभाव अनि बुनियादी सुविधाहरूबाट वञ्चित रहेको छ उक्त गाउँ। यस विषयलाई लिएर सम्बन्धित विभागलाई गुहार लगाए पनि कार्यरूपमा भने केही नभएको मनोज मुखिया बताउँछन्।
हामीले भोग्नु परेको असुविधा र टुरिस्टले भोग्नु परेको असुविधा चाहिँ अब त्यही हो। एक नम्बरमा चाहिँ यहाँ हाम्रो के छ भन्दाखेरि चाहिँ रोड पनि अब हाम्रो छ, राम्रै छ, तर पनि त्यति खास अब हाम्रो कार्पेटिङ रोड भएको छैन। त्यो कार्पेटिङ रोड हुनु पाए चाहिँ अब टुरिस्टलाई पनि हामीलाई पनि एकदमै सुविधा हुने थियो। र अहिले अब धेरै अहिलेसम्म हामीलाई पानीको त ठिकै छ, र पनि अहिले धेरै टुरिज्म बढ्दै जाँदाखेरि चाहिँ पानी एकदम डिस्ट्रिब्युटर बेसी हुँदै जाँदैछ र यो पानीको पनि अझै राम्रोसँगले गरिदियो भने चाहिँ धेरै नै सुविधा हुने थियो भन्ने चाहिँ एक नम्बर पार्किङ हो। पार्किङलाई चाहिँ अब कुनै तर्फबाट हामीले गर्नु सक्यौँ भने चाहिँ एकदमै राम्रो हुने थियो र ड्राइभरहरूले पनि त्यही भन्दैछ अहिलेसम्म चाहिँ। र यहाँ धेरै अब स्किमहरू हेर्न गएको छ, ब्युटिफिकेसनहरू छ, धेरै चिज गर्नु चाहिँ छ यहाँनिर, अझै पनि गऱ्यो भने चाहिँ अब एकदमै राम्रो हुन्छ। अहिलेसम्म डिपार्टमेन्ट हेल्प त अहिलेसम्म हामीले कुनै पाएको छैनौँ, तर हाम्रो प्रोसेसिङ जारी नै छ। हामीले बिडिओलाई मतलब धेरै कुरा हामीले डिमान्ड गरेको छौँ। उनीहरू आएर यहाँनिर भ्यू पनि मतलब एकदम हेरकोर गरेर गएको छ।
र अस्ति भर्खरै हाम्रो यहाँ अब डिस्ट्रिक्ट मेजिस्ट्रेट पनि आउनु भएको थियो र धेरै यहाँनिर प्लानिङहरू चाहिँ गरेर जानुभएको छ। सायद हामीलाई लाग्छ कि उहाँ एक दिन आएर यो सबै गरिदिन्छ भन्ने कुरो चाहिँ।
यहाँको 8 माइल अवस्थित बर्ड्स भ्यू होटलमा आज विभिन्न संस्थाहरूलाई लिएर क्यान्सर सम्बन्धित सचेतना शिविर सम्पन्न भएको छ। आज यहाँको 8 माइल अवस्थित बर्ड्स भ्यू होटलमा डाक्टर पंकज चौधरीको नेतृत्वमा क्यान्सर रोग सम्बन्धी सचेतना शिविर यहाँको विभिन्न संस्थाहरूलाई लिएर सम्पन्न गरिएको छ। टाटा हेड अफ डिपार्टमेन्टका ex medical oncology professor Umesh पारीखको विशेष उपस्थितिमा रहेको उक्त शिविरमा क्षेत्रका लायन्स क्लब, रोटरी लगायत विभिन्न संस्थाका प्रतिनिधिहरूले उपस्थिति जनाएका थिए। यता कार्यक्रमबारे जानकारी गराउँदै डाक्टर पंकज चौधरीले उक्त संस्था क्लबहरूको माध्यमबाट स्थानीय क्षेत्रवासीलाई क्यान्सर सम्बन्धित रोगबारे अवगत गराउने मूल उद्देश्य रहेको बताएका छन्।
यहाँ सबसे ठुलो मान्छे आएछ प्रोफेसर पूर्विश पारिक। उहाँ टाटाको ex head of department of medical oncology, अहिले प्रिसिजन अङ्कोलोजी आइकन भन्छन् त्यसको प्रेसिडेन्ट, अनि थुप्रो अर्गनाइजेसनले उहाँ इन्भल्भ रहेछ। होइन, हामी मेन चर्चा चाहिँ यहाँ जतिजना सम्मिलित छौँ हामी यहाँ रोटरी छन्, लायन्स छन्, थुप्रो मान्छे आएको छन् कि सबैको आइडिया लिनु कि यो इलाकामा के समस्या छ क्यान्सरको लिएर, मान्छेलाई बुझ्दैन, उनको जानकारी छैन, टाढो जानुपर्छ। अन्त cancer consultation and counselling at your door step भन्नु सक्छन्, तपाईँको घरको छेउमा तपाईँ राइट एडभाइस पाउन सक्छन्। अन्त त्यही कारणले हामी यो भेला भएको छौँ।
अर्कोतिर उक्त माध्यमले क्यान्सर रोगसँग सम्बन्धित सोझै मुम्बईमा अवस्थित अस्पतालसित सम्पर्क गर्न सकिने प्रयास रहेको नवीन सोनीले बताएका छन्।
एउटा कोसिस गरेको छु यो कि जुन चाहिँ हाम्रो लोकल जुन चाहिँ पेसेन्ट्सहरू छ, they can get a second opinion. जुन डक्टर्सहरू बम्बेमा हुनुहुन्छ उहाँसँग सिधा एउटा सम्पर्क गर्न सक्छ। So we are trying to open a tele center in Siliguri. धेरै कस्तो काम गर्छ यो, त्यहाँदेखि अगाडिको हामी बाटो हेर्छौँ कस्तो।